नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। नमस्ते, म श्रीकृष्ण योगी। आज धेरै समयपछि मेरो युट्युब च्यानलमा आएको छु। हजुरहरूलाई यस्तै यस्तै यो नारायण कसरी आज हार्मोनियममा बजाउने त, हजुरहरू कसैले हार्मोनियम सिक्दै हुनुहुन्छ भने भजनहरू घरमा बजाउन चाहिँ आएको छैन, हार्मोनियम छ तर कसरी बजाउने हुन्छ चाहिँ तपाईँहरू चाहिँ अलिकति कन्ट्रोलमा हुनुहुन्न भने प्लिज आउनुहोस्, म आज तपाईँहरूलाई सिकाउने छु। सुरुमा चाहिँ हामीले यो सारेगम पदनिसालको एउटा सातवटा अक्षरहरू जुन यो सेतो सातवटा सुरहरू छ त्यो जान्न पर्दछ। जस्तै सारे ग म प ध नि सा नि ध प म ग रे सा। अब सा रे ग यसलाई छोडेर चाहिँ हामी ममा जम्मा यो नारायण नारायण श्रीमनको लागि चाहिँ जम्मा तिनवटा औँलाको आवश्यक पर्दछ। जम्मा तिनवटा औँलाको हेर्नुहोस् है, म प ध, यो जम्मा कतिवटा अक्षर बजिरहेको हुन्छ भने म प ध प्लस रे, जम्मा चारवटा चाहिँ हामीले यो चारवटा क्युहरू खिच्ने बित्तिकै चाहिँ हाम्रो भजन बज्छ है। जस्तै प ध प ध म रे म प म प म म म। अब यो कसरी बजाउने त? सुरुमा चाहिँ हामीले कपीमा लेख्नु पर्ने हुन्छ। जस्तै प ध प ध म रे म म प म प म म म। अब मैले यो प को अगाडि के छ, एउटा धर्को छ, त्यसलाई हामीले चाहिँ साङ्गीतिक भाषामा हामीले एउटा सस्टेन नोट एउटा यसलाई ड्यास चिन्ह भनिन्छ भने अब यसलाई चाहिँ हामीले अलिकति लम्बाउनु पर्नेछ। यसलाई पलाई नै प प ध प ध म रे म प म प म म म नारायण श्रीमन्नारायण नारायण। जस्तै अब हामीले यो कपी हेरेर यहाँ सुरुमा सिक्ने यसरी बजाउन। जस्तै के छ, सुरुमा प छ है, यो प छ नि, यो प छ, प ध गर्नु पर्यो है त। हामीले अब कुन कुन औँला प्रयोग गर्ने त? सुरुमा प को लागि यो चोरी औँला, ध को लागि माझी औँला र फेरि म को लागि चाहिँ हामीले बुढी औँला। अब जस्तै प ध प ध म रे, रेमा आउँदा चाहिँ फेरि चोरी औँला यसरी लिएर आउनु पर्यो है त। जस्तै प ध प ध म रे म प म प म म म। अब यसलाई हामीले चाहिँ अहिले जुन साङ्गीतिक भाषामा चाहिँ हामीले स्वरलिपिमा हामीले चाहिँ सरगम पढ्यौँ भने अब यसलाई शब्द के छ त यसको? नारायण श्रीमन्नारायण नारायण। अब यसलाई हामीले फास्ट बनाउनै सकिन्छ। जस्तै नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। सिक्दा फेरि एकदम स्लो गर्नु पर्यो। अब हामीले यसलाई मादलमा पनि बजाउन सकिन्छ। सुन्नुहोस् है त, यो मादलमा पनि बजाउन सकिन्छ। जस्तै नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर म फेरि आगामी दिनहरूमा पनि आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला प्लिज। भर्खरै म यो जेरो लेभलबाट चाहिँ म हजुरहरूलाई सिकाउन चाहन्छु सारेगम कसरी बजाउने, यो सुरहरू, यो कालो कालो बटनलाई के भनिन्छ, यो सेतो बटनलाई के भनिन्छ। 12वटा सुरहरूको एकदमै अभ्यास हामीलाई जरुरी छ। म आगामी दिनहरूमा फेरि म हजुरहरूलाई सिकाउनेछु। मलाई आइडिया दिनुहोला, कस्तो लाग्छ आजको मेरो यो भिडियो कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।